सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। रमेश सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
कहिलेदेखि हुनुहुन्छ यस स्वास्थ्य कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो, गतिविधि क्रियाकलाप कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म यो कार्यालयमा 2076 सालदेखि कार्यरत छु। तथापि बिचमा 2 वर्ष अध्ययन बिदामा गएको थिएँ। अध्ययन बिदामा गइसकेपछि अहिले यहाँ निरन्तर रूपमा चाहिँ 2081 सालको जेठतिर हाजिर भयो। त्यसपछि म निरन्तर रूप 81 सालदेखि निरन्तर रूपमा छु र अहिले यतै बसिरहेको छु। अब खास अहिले हाम्रो स्वास्थ्य कार्यालय डोटीले गर्ने नियमित कामकाजहरू हामीले गरिरहेका छौँ। स्वास्थ्य कार्यालय डोटीले गर्नुपर्ने नियमित कामकाजहरूमा प्रमुख कामहरू छन्, जस्तो हामीले डोटी जिल्ला अन्तर्गत रहेका स्थानीय तह अन्तर्गतका जुन स्वास्थ्य संस्थाहरू छन् उहाँहरूसँग चाहिँ नियमित रूपमा चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने, उहाँ त्यहाँ हाम्रो स्वास्थ्य स्थानीय तह अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा प्राविधिक सहजीकरण गर्ने अनि स्वास्थ्यकर्मी साथीहरूको क्षमता वृद्धि गर्ने तालिम मार्फत, तालिम अनसाइट कोचिङ मार्फत, अनि केही नेपाल सरकारले छुट्याएको जुन अत्यावश्यक औषधिहरू छन् त्यो औषधिहरू प्रदेश सरकारले आपूर्ति गर्नुपर्ने औषधिहरू हाम्रो प्रदेश आपूर्ति स्वास्थ्य केन्द्र मार्फत हामी कहाँ आउँछ र केही खरिद चाहिँ स्वास्थ्य कार्यालयमा पनि हुन्छ। त्यो चाहिँ आवश्यकताका आधारमा, मागका आधारमा हामीले स्वास्थ्य संस्थाहरूमा पठाउने कामहरू अनि जिल्लाभरि भए गरेका स्वास्थ्यका गतिविधिहरूको सूचनाहरू व्यवस्थापन गर्ने कुराहरू, त्यसमा चाहिँ स्वास्थ्य संस्थाहरू, स्वास्थ्य शाखाहरूसँग निरन्तर रूपमा चाहिँ यो समन्वय गर्ने, फिडब्याक दिने कामहरू चाहिँ मुख्य रूपमा हामी यी कामहरू चाहिँ हामीले गर्नुपर्ने कामहरू अन्तर्गत पर्छन् र त्यो नियमित रूपमा चाहिँ हामीले गरिरहेछौँ। सर्टेन केही दरबन्दीहरू हाम्रो 13 जनाको दरबन्दी हो। 13 जनाको दरबन्दीमा अहिले हामी निकै कम छौँ। यहाँ अहिले कार्यरत हामी लगभग 50% पनि छैनौँ 13 जनामा। केही साथीहरू करारमा हुनुहुन्छ, करारमा भएर कामकाज अलि सजिलो भएको छ। स्थायी दरबन्दी चाहिँ अहिले 50% पनि फुलफिल छैन। हामी 6 जना हामी कार्यरत छौँ र 6 जनामा पनि एकजना साथी अहिले अध्ययन बिदामा हुनुहुन्छ। हामी त्यसरी चाहिँ जस लो रिसोर्स सेटिङमा ह्युमन रिसोर्स पनि हामीसँग कम छ, तथापि हामीले कामहरू गरिरहेछौँ।
गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो सर, प्रगति उपलब्धिहरू के कति गर्न सक्नुभयो, कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि भनिदिनुहोस् न।
हजुर, यति। गएको आर्थिक वर्षमा हाम्रो लगभग वित्तीय प्रगति 89% जति भएको छ र भौतिक प्रगति त हाम्रो 94-95% भन्दा बढी भएको छ। प्रतिशतको हिसाबले हेर्ने हो भने हाम्रो प्रगति यसलाई चाहिँ सन्तोषजनकै मान्नुपर्छ।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ र कस्ता कार्यक्रमहरू रहेका छन् हैन, त्यो पनि भनिदिनुहोस् सर।
सदा यो स्वास्थ्य कार्यालय डोटीले गर्ने कार्य सम्पादनमा हामीलाई प्राप्त स्वीकृत कार्यक्रमहरू अन्तर्गत प्रदेश सरकारका स्वीकृत कार्यक्रम हुन्छन्। हाम्रो यहाँ चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्छ। हामी प्रदेश सरकारले पनि हामीलाई केही कार्यक्रमहरू दिएको हुन्छ सम्पादन गर्नलाई, त्यो कामहरू हामी गरिरहेछौँ र केही कार्यक्रमहरू चाहिँ सङ्घीय सरकारबाट पनि हामीले प्राप्त भएको हुन्छ। सङ्घीय सरकार र प्रदेश सरकारको कार्यक्रमहरू अहिले चाहिँ प्राप्त भइसकेको छ र त्यसलाई चाहिँ कार्ययोजना बनाएर हामी साथीहरूले अगाडि बढिरहेछौँ। यो वर्ष पनि हामी अघिल्लो वर्ष जस्तै हामीले चाहिँ भौतिक प्रगति पनि राम्रै गर्छौँ र वित्तीय प्रगति पनि राम्रै गर्छौँ जस्तो लाग्छ।
समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ, यो आवश्यक किन हो, के मान्नु भएको छ सर?
यो हाम्रो मुख्य जिम्मेवारीभित्र पनि पर्छ यहाँले भन्नुभएको समन्वय र सहकार्य। हामीले स्थानीय तहमा रहेको स्वास्थ्य शाखा र स्थानीय तह अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरू र डोटी जिल्लाभरि रहेका सरकारी स्वास्थ्य संस्थाहरू अनि निजी स्वास्थ्य संस्थाहरू उहाँहरूसँग हामीले निरन्तर रूपमा चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने र सो मार्फत चाहिँ जनताले जुन स्वास्थ्य सेवा प्रवाह हाम्रो प्रत्यक्ष रूपमा स्वास्थ्य सेवा प्रवाह गर्ने स्वास्थ्य संस्थाहरूलाई हामीले सहजीकरण गरेर स्वास्थ्य सेवा प्रवाह प्रणालीलाई चाहिँ अलि सुनिश्चित गर्ने, गुणस्तरीय गराउनमा चाहिँ हाम्रो भूमिका रहन्छ। त्यो काम हामी गरिरहेछौँ।
तपाईँले सुरुमै भन्नुभयो हामीले तालिम पनि दिन्छौँ भनेर, कस्ता खालका तालिमहरू दिइराख्नु भएको छ, त्यसको उपलब्धि के भइरहेको छ, प्रतिफलका कुराहरू पनि हुन्छन् नि सर?
तालिममा यस्तो छ, हाम्रो जनस्वास्थ्यका विभिन्न कार्यक्रमहरू हुन्छन्। अहिले पनि नेपाल सरकारले तोकेअनुसार, हाम्रो जनस्वास्थ्य सेवा ऐनले तोकेअनुसारको प्याकेज, जनस्वास्थ्यका कार्यक्रमका प्याकेजहरू हुन्छन्। त्यो स्वास्थ्यका कार्यक्रमहरू प्रत्येक दिन प्रत्येक वर्ष अपडेट भइरहेका हुन्छन्। त्यो अपडेट भएको कुराहरू हाम्रो स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी साथीहरूलाई जानकारी हुन जरुरी छ। विभिन्न कार्यक्रमका विभिन्न प्रकृतिका यो तालिमहरू हुन्छन्। जस्तो उदाहरणको लागि यो स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति गराउने तालिम हुन्छ एउटा, उदाहरणको लागि मात्रै। त्यो हाम्रो नर्सिङ स्टाफहरूलाई एसबिए भन्ने तालिम त्यो चाहिँ प्रदेश सरकारले दिन्छ। केही चाहिँ तालिमहरू हाम्रो प्रदेश अन्तर्गत स्वास्थ्य तालिम केन्द्र छ, अलि विशिष्ट प्रकारका तालिमहरू प्रदेशको स्वास्थ्य तालिम केन्द्रले दिन्छ र हामीले यहाँबाट दिने तालिम भनेको केही यहीँबाट दिन सकिने हामीसँग म्यान पावर भएका तालिमका प्रकृतिहरूमा पर्छन्। जस्तो उदाहरणको लागि भनौँ, यो डाटाहरू तथ्याङ्कहरूलाई व्यवस्थापन गर्नको लागि एचएमएससँग सम्बन्धित तालिम हुन्छ, सफ्टवेयरसँग DHS2 भन्ने सफ्टवेयर छ, त्यो सफ्टवेयरसँग सम्बन्धित तालिम हुन्छ। अनि त्यस्तै क्षयरोगमा चाहिँ अपडेट गर्नको लागि क्षयरोगसँग सम्बन्धित 2 दिने तालिम हुन्छ। यी विभिन्न प्रकारका पोषणसँग सम्बन्धित तालिम हुन्छ। यो तालिमहरू हामीले यहाँबाट स्वास्थ्य संस्थाको स्वास्थ्य शाखाहरूसँग समन्वय गरेर स्वास्थ्य कर्मी साथीहरूलाई निरन्तर रूपमा दिइरहेछौँ र अझै स्वास्थ्य संस्थाका साथीहरूलाई अनसाइट कोचिङहरू पनि हामीले गरेर हुन्छौँ।
सर, तपाईँहरूले खोप पनि दिनुहुन्छ होइन, कस्ता खालका खोपहरू?
खोप चाहिँ खोपको सन्दर्भमा हामीले आपूर्ति गर्ने कामहरू गर्छौँ। खोप दिने भनेको हाम्रो स्वास्थ्य कर्मी साथीहरू नै हुनुहुन्छ, उहाँ चाहिँ स्वास्थ्य संस्थाहरूमा कार्यरत हुनुहुन्छ र प्रत्येक महिना यो नियमित खोप मार्फत हाम्रो खोप केन्द्रहरू हुन्छन्। स्वास्थ्य संस्था र स्वास्थ्य संस्थाभन्दा बाहिर आउटरिचमा पनि गरेर डोटी जिल्लामा प्रत्येक महिना 243वटा खोप केन्द्रहरू छन्। त्यो खोप केन्द्र मार्फत हाम्रो स्वास्थ्यकर्मी साथीहरूले 15 महिना मुनिका बच्चाहरूलाई यो खोपहरू दिने गरिरहेछन्।
सर, समस्या चुनौती अप्ठ्यारा काम गर्ने क्रममा तपाईँहरूलाई के हो त?
अब समस्याहरू त काम गर्दै जाँदा आइपर्छन्। जस्तो अहिले हाम्रो समस्याको रूपमा चाहिँ जस्तो हामी लिमिटेड ह्युमन रिसोर्स छ, त्यो लिमिटेड ह्युमन रिसोर्सका बावजुदहरू हामी काम गरिरहेछौँ। जस्तो हाम्रो यहाँ अहिले पनि केही दरबन्दीहरू खाली छ। जस्तो यहाँ हाम्रो लेखा सरहरू, एकजना लेखा सरले चाहिँ 4वटा कार्यालय हेर्नुहुन्छ, त्यस्तो लेखा सर हामीसँग हुनुहुन्छ, उहाँले भ्याइराख्नु भएको छ। अनि यहाँको लेखाको दरबन्दी अहिले खाली छ। त्यस्तै प्रशासनमा मान्छे हुनुहुन्न, अनि एकजना टेक्निकल स्टाफ पनि हुनुहुन्न, तथ्याङ्कको स्टाफ हुनुहुन्न। त्यसका बावजुद पनि हामी लिमिटेड ह्युमन रिसोर्स साथीहरू मिलेर त्यो कामहरू गरिरहेको
सर, कस्ता रोगीहरू बढी हुनुहुन्छ हाम्रो जिल्लामा? सर्ने अथवा नसर्ने रोग के छ सर अवस्था?
छ। अब दुइटै रोगको मारमा छौँ भन्नुपर्छ हामी। सर्ने रोग पनि छ हामीसँग। जस्तो अहिले सर्ने रोगहरूमा यो बच्चा भन्नाले झाडा पखाला पनि टाइम टाइममा भइरहेको हुन्छ। अनि त्यसपछि बच्चाहरूलाई हुने श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू भयो। श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू चाहिँ बढी हुन्छ। टप 10 भित्र चाहिँ अहिले top first, top second, top थर्डको कुरा गर्ने हो भने यो श्वास प्रश्वाससँग सम्बन्धित त्यो पनि बच्चाहरूलाई बढी त्यस्तो खाले रोगहरू चाहिँ बढी भइरहन्छ।
प्रदेश सरकारले यो अनुगमन पनि गर भनेर भनेको छ तपाईँहरूलाई, कहाँ कहाँ अनुगमन गर्नुपर्छ तपाईँहरूले र अनुगमन नियमनमा जाँदा के कुराहरू देख्नु भएको छ होइन, फेला पार्नु भएको छ, समस्या के देख्नु भएको छ कि छैन?
अनुगमनमा हामी निरन्तर रूपमा गएर हुन्छौँ सर। हाम्रो जस्तो स्थानीय तह अन्तर्गतकै स्वास्थ्य संस्थाहरूले गरेका स्वास्थ्यका कार्यक्रमहरूको अनुगमन पनि हामीले गर्छौँ। सँगसँगै यहाँ रहेका निजी स्वास्थ्य संस्थाहरू, निजी क्लिनिकहरू, निजी प्राइभेट अस्पतालहरू, उहाँहरूको पनि हामीले चाहिँ अनुगमन गर्ने गरिरहेको छौँ। अनुगमन गर्न जाँदाखेरि अब सपोर्टिभ सुपरभिजनको सिद्धान्तलाई लिएर हामी अगाडि बढ्छौँ। त्यहाँ भएका स्वास्थ्य कर्मी साथीहरूलाई हामीले सहयोग गर्ने हिसाबले त्यहाँ देखिएका कमी कमजोरीहरू सकभर फिल्डमै यो समाधान गर्ने किसिमले हामीले त्यहाँ उहाँहरूलाई सहजीकरण गरेर आउँछौँ र कुनै हाम्रो लेभलबाट समाधान हुन नसक्ने समस्याहरू पनि कहिलेकाहीँ देखा पर्छन्। त्यस्ता समस्याहरू हाम्रोभन्दा माथिल्लो निकाय जस्तो स्वास्थ्य निर्देशनालय छ, त्यसपछि हाम्रो सामाजिक विकास मन्त्रालय छ, त्यहाँ माथिल्लो निकायमा चाहिँ हामी कोअर्डिनेसन गरेर त्यस्ता समस्याहरू समाधान पनि गरेर आउँछौँ।
सर, अब भविष्यमा तपाईँको सोच के छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला होइन, केही सोच त राख्नु भएको छ होला नि सर?
अहिले नेपाल हामीले राख्ने सोच र हामीले गर्ने कार्यान्वयन भनेको नेपाल सरकारले जुन संविधान तह जनतालाई प्रत्याभूत गरेको संविधानमा लेखेका कुराहरू छन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि विभिन्न ऐन नियमहरू पनि स्वास्थ्यसँग सम्बन्धित आछन्। त्यो ऐन नियमले भनेका कुराहरू कार्यान्वयन गर्ने गरेर कार्यक्रमको योजना, कार्यक्रम तय गर्ने र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने नै हो। अहिले एउटा सजिलो के छ भने प्रत्येक वर्ष हामीले आफूले एक वर्षभरि सम्पादन गर्ने कार्यक्रमहरूको निर्माण पनि हामीले आफै गर्छौँ, हामीले आफै इन्ट्री गर्छौँ र त्यो कार्यक्रमहरू निर्माण गर्दाखेरि के छ आवश्यकता हाम्रो स्थानीय स्तरमा हामी टिममा बसेर छलफल गरेर त्यही किसिमको कार्यक्रमहरू निर्माण गर्छौँ र त्यसलाई कार्यान्वयन गरिरहेछौँ।
अन्तमा यो भनिदिनुहोस्, हामी स्वस्थ हुनको लागि के गर्नुपर्छ सर?
स्वस्थ हुनको लागि एउटा व्यक्तिले स्वस्थ हुनको लागि त अब उसको चाहिँ स्वास्थ्य भनेपछि विभिन्न डाइमेन्सनहरूसँग सम्बन्ध राख्छ। जस्तो शारीरिक क्रियाकलाप फिजिकल डाइमेन्सन एउटा हुन्छ, अर्को चाहिँ मेन्टल डाइमेन्सन मानसिक क्रियाकलापहरू, अर्को चाहिँ सामाजिक डाइमेन्सन सोसियल डाइमेन्सन भन्छ। यी विभिन्न तिनटै डाइमेन्सन मुख्य गरी अरू धेरै डाइमेन्सन छ, यो तिनवटा डाइमेन्सनमा चाहिँ मान्छे स्वस्थ भएपछि मात्रै स्वस्थ हुन्छ भन्ने हो। अब 100% स्वस्थ त यो डेफिनेसनले भनेअनुसार त्यति नहोला, तथापि एउटा स्वस्थ हुनको लागि फिजिकल रूपमा चाहिँ मान्छे जहिले पनि एक्टिभ हुनुपर्छ। दैनिक रूपमा चाहिँ कम्तीमा आधा घन्टा पसिना बग्ने गरेर एक्सर्साइज गर्ने, व्यायाम गर्ने कुराहरू भयो। अनि त्यसपछि यो मानसिक रूपमा स्वस्थ हुनको लागि पनि एक्सर्साइज व्यायामहरू का साथसाथै यो इन्टरेक्सन गर्ने, यो हेल्दी इन्टरेक्सन गर्ने, समाजमा सामाजिक इन्टरेक्सनहरूमा भाग लिने, सामाजिक क्रियाकलापहरूमा भाग लिने, यो बेसिक कुराहरूमा चाहिँ यो नै पर्छ। यसले चाहिँ अहिलेको जुन पछिल्लो दिनहरूमा नसर्ने रोगको भार पनि बढ्दैछ, यसलाई पनि यसले चाहिँ कम गर्नमा मद्दत गर्छ।
सर, हाम्रो ल्याब पनि रहेको छ, ल्याबमा हामी के के कामहरू गर्छौँ?
हाम्रो यहाँ प्रयोगशाला छ। प्रयोगशालाले गर्ने काम भनेको एउटा प्रमुख काम भनेको चाहिँ यो जिल्लाभित्र रहेका विभिन्न खानेपानीका मुहानहरू हुन्छ, त्यो खानेपानीको मुहानहरूमा हामी नियमित रूपमा खानेपानीको परीक्षण गर्ने गर्छौँ। र अर्को चाहिँ यो हामीले डोटी जिल्लामा यो हाम्रो स्वीकृत कार्यक्रममा पनि पर्छ, जस्तो समय समयमा यो क्षयरोगीहरू खोजी गर्नको लागि क्याम्पहरू सञ्चालन गर्नुपर्छ। त्यस्तोमा हाम्रो ल्याबको साथीहरू परिचालन हुनुहुन्छ भने हाम्रो जिल्ला अहिले चाहिँ स्वास्थ्य संस्थाहरू पनि थुप्रै प्रयोगशालाहरू खोलेका छन्। त्यो प्रयोगशालामा रहेका प्रयोगशालाकर्मी साथीहरूको चाहिँ क्षमता वृद्धि गर्ने, उहाँहरूलाई चाहिँ प्राविधिक सहजीकरण गर्ने काम चाहिँ हाम्रो ल्याबको साथीले गर्नुहुन्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, यहाँलाई पनि एकदमै धन्यवाद।